ओके, एज युजुअल आजबाट चाहिँ हाम्रो 2082 सालको पहिलो कार्यक्रम यानि कि क्विज कम्पिटिसन हाजिरी जवाफ लोवर सेकेन्डरी र सेकेन्डरी लेभलबाट हुँदैछ। तसर्थ सर्वप्रथम म यस क्विज कम्पिटिसनका लागि, यस कार्यक्रमका लागि सभाध्यक्षका रूपमा, चिफ गेस्टका रूपमा यसै बोर्डिङका प्रिन्सिपल सर श्री विपिन गौतमज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। Please give them a big round of clap everyone. Give them a big round of clap. Likewise, त्यसै गरी मार्किङको लागि हाम्रो यो हरेक हाउसको नम्बर तपाईँहरूलाई चाहिन्छ। त्यस कारणले मार्किङको लागि म हाम्रो बोर्डिङको साइन्स सर निश्चल सरलाई म यो काम दिन चाहन्छु। उहाँलाई पनि बेजोड ताली दिनु होला सबैजनाले। के छ जी हाउस। त्यसै गरी बर्जर राउन्डको लागि, बर्जर राउन्ड सँगसँगै टाइम हेर्नको लागि म हाम्रो पवन सरलाई यो कार्य हस्तान्तरण गर्न चाहन्छु। Please give him a big round of clap everyone. त्यसै गरी अब हाम्रो यहाँ गोला प्रथा हुँदैछ। गोला प्रथा भइसकेपछि तपाईँहरूको फर्स्टमा चुज हुनुहुन्छ, त्यसपछि गएर बाँकी अरू कार्यक्रमहरूको लागि म तपाईँहरूलाई नेमहरू भन्नेवाला छु। सँगसँगै पङ्कज सर र सम्राट सर र निल सर, प्लिज तपाईँहरू पनि यहाँ स्टेजमा आउनुहुन र आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। एज अ जजको रूपमा प्लिज उहाँहरूलाई पनि बेजोड ताली दिनु होला सबैजनाले। यसरी 1 2 3 4 कि कसरी राख्नु भएको? 1 2 3 4। ओके, ल
भिडियो बनाइन्छ।
बाँकीलाई सुन्नु होला र हाउस क्याप्टेनहरू तपाईँहरूको आफ्नो आफ्नो भाइ बहिनीहरूलाई कन्ट्रोल गर्नु होला, ठिक छ? यहाँ हेर्नुहोस्, हाम्रो first round, second round, third round, fourth round र फाइनल राउन्ड भनेर जम्मा गरी 5वटा राउन्ड छ। हेर्नुहोस्, फर्स्ट राउन्डमा हामीले पहिला जसरी खेलेको थियौँ त्यसै गरी नम्बर चुज गर्छौँ। नम्बर चुज गरेर कन्टिन्यू गरिन्छ र त्यही अनुसार खेलिन्छ। बर्जर राउन्डहरूले के गर्नुहुन्छ भने उहाँहरूले तपाईँहरूको चारवटा नम्बर दिन्छ। बर्जर राउन्डमा सेकेन्ड राउन्डमा जब पुग्छ, जसले मैले क्वेसन सोध्ने बित्तिकै जसले हातभन्दा छिटो उठाउनुहुन्छ उहाँहरूले भन्नुहुन्छ। उहाँहरूले भन्ने चाहिँ कम्प्युटर साइन्स र इङ्ग्लिस र नेपाली छ, गोला पर्दा हुन्छ। म्युजिक पनि छ। म्युजिक यानि कि गाना बज्छ, गाना बजेपछि उहाँको गायकको नाम चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ है। र आइक्यू फाइनल राउन्ड, यो चाहिँ आइक्यू पनि छ है त। र यसै गरी अब हेर्नु, सबैभन्दा सुरुमा टाइमको कुरा। फर्स्ट क्वेसन जसले पाउनुहुन्छ उहाँलाई 45 सेकेन्ड छ, त्यसपछि 30 सेकेन्ड हुन्छ, त्यहाँबाट 20 सेकेन्ड, 20 सेकेन्ड, बुझ्नु होला। र त्यो सँगसँगै हाम्रो बर्जर राउन्ड छ। बर्जर राउन्डमा चाहिँ ठ्याक्कै विदिन अ 20 सेकेन्ड ख्याल गर्नु होला, 20 सेकेन्डभित्र तपाईँहरूले एन्सर भनिसक्नुपर्ने हुन्छ हात उठाइसकेपछि, ठिक छ? ऱ्यापिड फायरमा जम्मा 1 मिनट टाइम हुन्छ। 1 मिनटमा मैले क्वेसन पनि सोधिसक्ने, एन्सर पनि दिइसक्ने हो। ऱ्यापिड फायरमा चाहिँ तपाईँहरूले छिटो छिटो एन्सर भन्ने, मैले छिटो छिटो क्वेसन सोध्ने, तपाईँले 1 मिनटभित्र सादा टाइमको कुरामा त्यही भइहाल्यो है। सेम सबैको लागि लागु हुन्छ। अनि ऱ्यापिड फायरमा तपाईँहरूले क्वेसन चुज गर्न पाउनुहुन्छ त्यो सब्जेक्ट रिलेटेडमा गोला पर्दा भएपछि। पिक्चर एन्ड म्युजिकमा पनि टाइम त्यही हुन्छ, के अरे मार्क त्यही हुन्छ, 2 1 1 को हिसाबले मार्क सुन्नुहोस्। जसले फर्स्ट क्वेसन गर्छ उहाँले 2 मार्क्स पाउनुहुन्छ फर्स्ट राउन्डमा, यो यहाँ राख्नु। अनि त्यसपछि गएर पास भएको क्वेसन 1 1 1 मार्क्स हुन्छ है त। तर यसमा बजर राउन्डमा सुन्नुहोस्, तपाईँहरूको बजर राउन्डमा के हुन्छ, तपाईँहरू आफै स्वयंले हात उठाउनुहुन्छ नि त, त्यही भएर यदि त्यो एन्सर गलत भयो भने तपाईँहरूको 1 माइनस हुन्छ है। राइट एन्सर भयो भने 2 मार्क्स पाउनुहुन्छ, रङ एन्सर भन्नुभयो भने 1 मार्क्स चाहिँ डिडक्टेड, यानि कि घटाइन्छ है। पदम सर आउनु। र त्यो सँगसँगै तपाईँहरूको फाइनल राउन्डमा मार्किङ चेन्ज हुन्छ। फाइनल राउन्डमा म त्यो पछि जाँदै गर्दा हामी भन्दै जान्छु। जसले राइट एन्सर भन्नुहुन्छ उसले 4 मार्क्स पाउनुहुन्छ, जसलाई पास आउट हुन्छ उहाँले चाहिँ राइट एन्सर भन्दा 2 मार्क्स पाउनुहुन्छ है। र यो सँगसँगै जज डिसिजन, मेरो डिसिजन र हाम्रो सर, हामी तिनजना सम्राट सर र सँगसँगै हाम्रो निश्चल सर, हामीहरूको डिसिजन is final decision, ठिक छ? अनि त्यो सँगसँगै अडियन्स तपाईँहरूले पनि पास आउट भइसकेपछि मात्रै है, फेरि हतारेर होइन, पास आउट भइसकेपछि तपाईँहरूले भन्न सक्नुहुन्छ। र जसले भन्न सक्नुहुन्छ हामीसँग अग्रिम चक्लेट is ready है, यहाँ चाहिँ हेर्नुहोस् एकदम अडियन्सको लागि पनि छ। ओके, सो गोलापर्दा भइसक्यो। फर्स्ट राउन्डको क्वेसन छ, अब फर्स्ट राउन्डको क्वेसनमा अनि एन्सर भन्दाखेरि क्याप्टेनले मात्र भन्नु होला, अरूले नभन्नुहोस् र अलि जोडले भन्नु होला ताकि अडियन्सहरूले पनि सुन्नुहुन्छ है त। ल, फर्स्ट राउन्डमा ब्लू हाउस तपाईँहरू नम्बर 1 हो। ल चुज गर्नुहोस्। I hope so फर्स्टै हुनुहुन्छ कि सायद। 16वटा प्रश्न छ, 16वटा प्रश्नमा तपाईँले एउटा प्रश्न छान्नुहोस्। ल क्वेसन नम्बर 3। ल क्विजको लागि म भनिदिरहेको छु पहिल्यै, तपाईँहरूको क्वेसन चाहिँ सब्जेक्ट रिलेटेड छ है। एउटा आइक्यू भन्ने मात्रै हो, त्यो चाहिँ तपाईँहरूको सब्जेक्ट रिलेटेड पर्दैन, त्यो बाहेक सबै सब्जेक्ट रिलेटेड छ र यो इङ्ग्लिस सम्बन्धी छ। फिल इन the blanks है, हेर्नुहोस्। Dash man is a social animal. सुन्नुहोस् है, dash man is a social animal, put a correct article if needed. ल अब यसको एन्सर भन्नुहोस् and your time start now. Sir हेर्नु होला है। Dash man is a social animal, put a correct article if needed भनेको। Man, man, M A N, man. Okay, ल सर टाइम हेर्नु होला, कुनै पनि आर्टिकल हुँदैन, एन्सर चाहिँ नो आर्टिकल छ अरे। I think so the answer is right. Blue house. यसै गरी आजको यस क्विज कम्पिटिसनको कार्यक्रममा हाम्रो बोर्डिङका भाइस प्रिन्सिपल सर श्री पदम दाहालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। Please give him a big round of clap everyone. Okay, ल now to the question, Green House number 5। सबैभन्दा पहिला नेपाली व्याकरण लेख्ने व्यक्ति को हुन्? नेपाली सम्बन्धी रहेको छ। सबैभन्दा पहिला नेपाली व्याकरण लेख्ने व्यक्ति को हुन्? Pass. Red house pass. Yellow house, yellow house, yellow house pass. Blue house pass. Audience, you get a chocolate. Audience, yes, भन्नुहोस्। Anyone? No. ल म भनिदिइरहेको छु, यसको सही एन्सर छ जय पृथ्वी बहादुर सिंह। ओके, उहाँले चाहिँ पहिलो नेपाली व्याकरण व्यक्ति हुनुहुन्छ। Okay, now next red house please. Question number 8. ल very simple question, this is from computer. Who is known as the father of modern computer? Charles Babbage is the right answer. Red house. आफ्नो आफ्नो हाउसमा चियर अप पनि गर्नु होला है त। Okay, now yellow house, it's your turn. Principal sir please. IC. What is the full form of IC? Very simple question. IC. Please everyone keep silent, okay? Don't make noise. Option, एउटा चेयरको अलिक व्यवस्था गर्नु भाइ। अप्सन भाइ, प्लिज सर टाइम पनि हेर्नु होला। IC. Oh, IC. What a simple answer. Please, जो क्याप्टेन हुनुहुन्छ उहाँले भन्नु होला। सरी, टाइम सकिएको छ। यसै गरी पास ब्लू हाउसलाई। Answer, what is the full form of IC? IC. Only 30 seconds you have time. Integrated circuit is the right answer. Okay. फेरि पनि ब्लू हाउसकै टर्न रहेको छ। क्वेसन चुज गर्ने पालो। Yellow house, very simple. You guess, you know what is this? Okay, anyway, please blue house, choose the number. Question number 11. Okay. नेपालमा लामो समयसम्म प्रधानमन्त्रीको शासन चलाउने व्यक्ति को हुन्? नेपालमा लामो समयसम्म प्रधानमन्त्रीको शासन चलाउने व्यक्ति को हुन्? UP, don't make noise. Yes sir.
Janga Bahadur Rana is the wrong answer. Yes, question pass to the green house. हजुर, नेपाली सरले हाल्नु भएको Nepali question. Yes, green house, please. 30 seconds only. Jai Prakash Malla is also wrong answer. Yes, red house. Bhimsen Thapa is गलत भनेर म भन्दिनँ। Right answer, red house. Okay, option. Okay, please choose the number. Number 6. Okay, this is from math. Ravina ji हुनुहुन्छ, टेन्सन छैन है। Very simple question. What is the value of tan 0 degree? Yes. What is the value of tan? T-A-N tan है, त्यो T-A-N tan होइन नि, अप्सन अर्को चाहिँ फर्मुला हो यो। भ्यालु भन्नु।
Huh?
What is the value of tan 0 degree? कति होला? 1 is the absolutely right भनेर म भन्दिनँ, माफ गर्नु होला। रङ एन्सर रहेको छ। Red house, red house 0। कस्तो नपत्याउनु पाराले राइट एन्सर भन्नुहुन्छ, के भन्नुभयो? Right answer, red house. Okay, फेरि पनि क्वेसन चुज गर्ने पालो रेड हाउसको रहेको छ। ल red house, question number 10। ल यो साइन्सबाट रहेको छ। Which is the most venomous snake in the world? Which is the most venomous snake in the world?
Titanic.
भन्नु होला। 45 सेकेन्ड मात्र रहेको छ तपाईँहरूसँग time. Python is the wrong answer. Yellow house. King Cobra also wrong answer. Yes, Green house.
Black Mamba.
Sorry, wrong answer. Yes. Pass. Audience. हजुर, ल रङ एन्सर रहेको छ। यसको सही एन्सर हो inland taipan. Okay, inland taipan. Okay, now whose turn to choose the question? I think yellow house. Okay, choose the number 12. Question number 12. ल सुन्नुहोस्, यो नेपालीबाट रहेको छ। विश्वको तेस्रो अग्लो हिम श्रृङ्खलाको नाम के हो? विश्वको तेस्रो अग्लो हिम श्रृङ्खलाको नाम के हो? हजुर, भयो, टाइम छैन है, 45 सेकेन्ड मात्रै। Kanchenjunga is the right answer. Yellow हाउसले थाहा पाइहाल्नु भएको छ। अब भने ल, अब Blue house question who invented the slide rule? Yes, please. Sorry, फेरि भन्नुहोस्। William of Drake is the right answer. Okay. ल ब्लू हाउसले फेरि पनि प्लस 2 को पोइन्ट पाएको छ। अब भने हाम्रो ग्रिन हाउसको पालो रहेको छ। Please green house, question number 2। ल यो साइन्सबाट रहेको छ। Who gave the theory of gravitation? Who gave the theory of gravitation? Sorry? Yes, Isaac Newton is the right answer. ल ग्रिन हाउसले पनि थाहा पाइहाल्नु भएको छ। ओके, क्याप्टेन, त्यो भर्याङबाट माथि जान नदिनु होला, सबैजनालाई त्यहाँ ठाउँमा राख्नु होला। ओके, फ्रम इङ्ग्लिस, इङ्ग्लिसबाट रहेको छ। एकैछिन,
अँध्यारो भयो।
Okay, ready, yeah? Tag question.
छ्या।
No one is ready, yeah? Tag question. Sorry? Wrong answer. Yes. Yellow house? No one is ready. Dash and tag question. Yellow house, you have only the 30 seconds. Everyone, please let them sit down. House captain. Pass. Okay. Time up, sir.
यो कसो खोज्नु
Carpet is the right answer from Blue House. Okay, ल अब भन कसको पालो रहेको छ क्वेसन सोध्ने?
ताली बजाउने बजा।
Yellow house, choose the question.
ओ you guys, ओइ।
14. Very simple question, but it seems to be one of the difficult for me.
ओ you
Who invented the Napier's road?
उयोले के
Napier's road. Who invented the Napier's road? ल भन्दैछु, धेरै सजिलो क्वेसन हो तर तपाईँलाई धेरै गाह्रो हुन्छ।
ओ युकेश। दुख्यो। ऐ सामान पाले पिलो है, पाले पिलो हेर।
Yes. Sorry? John Napier is the right answer. Yellow house. हजुर।
ओ युकेश, ओइ।
Yellow house.
त यहाँ
बिहा हाउसमा कम्प्लेन गर्दैन होला। क्याप्टेन सर हुनुहुन्छ, उहाँ उठ्नुहुन्छ, को हुनुहुन्छ? Okay, now it's your duty to say answer, okay? Otherwise, next time I will deduct the number. No. Okay.
दुख्यो मम्मी।
हेर्नु त, दोषी जसै जसै सोध्छ नि फेरि। बेसी बेसी होइन?
पाँच।
Question number 9. Okay, ल सुन्नुहोस्, म्याथबाट छ। Which is the even prime number? Which is the even prime number?
आया हात दुख्यो, ओइ हात दुख्यो।
2 is the right answer. Green house. Okay, green house, choose the number.
के खानु
Green house. Question number 4. I'm sorry to say, this is from again English. Okay, very simple, don't worry. Take the medicine. Listen carefully, okay? Take the medicine dash on your empty stomach.
Huh?
Put the preposition.
अहिले मैले मुख च्यातिदिन्छु अहिले मैले।
You have just put the correct preposition. Again, listen the question. Take the medicine dash on your empty stomach.
ओ Yukesh,
Now you have to just put the correct preposition.
आइदिएन बनाइ।
What is there in answer? Your empty stomach. Yes, right answer. Green house. Okay. Now next. Red house, choose the number 13. Question number 13. Very simple question. What is the formula of volume of cylinder?
हात दुख्यो के?
Volume of cylinder. I'm asking volume of cylinder. काहीँ दिदीबहिनीको झगडा नपरोस् है।
त आउने किन आउने? ओइ
Sorry, pencil is wrong.
किन आउने?
Yes, L house.
त किन आउने?
Volume of cylinder.
आँसु आला, आँसु आला, आँसु आला।
Pass. Blue house.
ओइ हामीले बोलेको सुन्ने होला।
Volume of cylinder. What is the formula of volume of cylinder?
चुपचाप बसेर बोला बोला छ।
Please everyone, don't make noise. Don't make noise. Time out. Sorry. Green house. What is the formula of volume of cylinder?
Sushant यहाँ आइज त।
2 pi cube.
कसलाई बोलाउनु यार? ओइ Victor, ओइ Victor, आइज त यहाँसँग त।
2 pi r cube. F is wrong answer. Yes, audience.
Pranish, प्रनिश ब्रदर।
Audience, तपाईँहरूमध्ये कसले answer भन्नुहोस्। नत्र लास्टमा म आफैले खाने हो। शिशिर सरले भन्दैन आइक। Okay, the right answer, सुन्नु होला है, the right answer हाम्रो पाई आर स्क्वायर एच है। ओके, ल now यसलाई house the last question, 15 number होइन त? Very simple question. What is the speed of light in vacuum? What is the speed of light in vacuum?
Prajal यहाँ आइज त।
Please everyone, don't make noise, okay? Photo पनि लिनु होला you can. Time हेर्नु है त, टाइम हेर्नु है।
एकछिन भयो सामान आइरहनु।
No speed.
धरेन उता गर्दा।
Sorry, wrong answer.
मेरो पेट।
Speed त हुन्छ नि भाषा भन्नु blue house. Wrong answer. Yes, green house.
मेरो हात दुख्यो के।
Sorry, red house.
आइज।
No, audience.
आइज न। झर्दैन।
Yes. Is the right answer, Upaya Pokharel from class 9. Please give him a big round of clap. यसै गरी हाम्रो फर्स्ट राउन्ड सकिएको छ।
कसले भनेको?
पहिला म अडियन्सलाई दिइहाल्नु ल, फेरि नपत्याउला सरले चक्लेट राखेको मात्रै दिँदैन भनेर, त्यही भएर म दिइरहेको छु है, हेर्नुहोस्।
एकछिन भयो
यसैका साथ हाम्रो फर्स्ट राउन्ड सकेको छ र फर्स्ट राउन्डको नम्बर सुन्नु होला है अडियन्सहरू सबैजनाले, आफ्नो आफ्नो हाउसको सबैलाई चासो हुन्छ, त्यही कारणले रेड हाउस उहाँको 4 नम्बर रहेको छ, 4। त्यसै गरी ग्रिन हाउसको पनि 4 रहेको छ, येलो हाउसको पनि 4 रहेको छ भने blue house you get 8 mark. Blue house है त, 8 मार्क्स पाउनुभएको छ। त्यसै गरी अब हामी बजर राउन्डतर्फ जान्छौँ। अब बजर राउन्डमा सुन्नुहोस्, फेरि म ध्यान दिएर भन्दैछु, तपाईँ ध्यान दिएर सुन्नु होला। बजर राउन्डमा हामीसँग बजर छैन, त्यसर्थ तपाईँले हात उठाउनु पर्ने हुन्छ। 3जना सरहरू हुनुहुन्छ, उहाँहरूले प्रश्न जुन ग्रुपलाई देखाउनुहुन्छ त्यही ग्रुपलाई म क्वेसन सोध्नेवाला छु, अथवा मैले क्वेसन चाहिँ सोधिसकेपछि तपाईँहरूले एन्सर भन्नुपर्ने हुन्छ है त।
म त कहाँ कहाँ हो? जिउै खाऊ।
र यसको लागि एन्सर भन्न जम्मा 20 सेकेन्ड, क्याप्टेनले मात्रै हात उठाउँछ, ठिक छ?
म बोलाएको नमाने।
र 20 सेकेन्ड एन्सर जब हात उठाउँछ सर, हात उठाइसकेपछि उसले एन्सर भन्न पाउने टाइम भनेको जम्मा 20 सेकेन्ड हो है। ल यसमा भेरी सिम्पल क्वेसन पनि छ, हल्का फुल्का चढन भरन पनि छ है त। ल First question for the second round, buzzer राउन्डको लागि क्वेसन छ।
हात एकछिन आइज न, आइज न।
प्रश्न यो छ कि उत्तर के हो? ब्लू हाउसले हात उठाउनु भएको छ, answer Disha is the right answer. Okay, buzzer राउन्डमा छ 2 मार्क्स। त्यसै गरी नेक्स्ट क्वेसन सुन्नु होला फेरि, बजर राउन्डमा तपाईँले एन्सर हात उठाएर एन्सर रङ भन्नुभयो भने 1 नम्बर घट्छ है, त्यही भएर सोचेर सम्झेर है त।
आइज न, पर्दैन।
ल
कसलाई बोलाउँ? कोही पनि छैन यार।
name all the kingdoms of 5 kingdom system of classification. सायद यसलाई हाउस जस्तो लाग्यो मलाई। Okay, yes, say loudly. Yes, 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 yes. Sorry. Okay, the right answer from Yellow House. ल अब अर्को सर हेर्नु होला है, 6वटा आँखा मेरो 4वटा आँखा छ, हामीहरूले सबैले हेर्नुपर्ने हुन्छ है। ल night Blindness सुन्नुहोस् है, रतन रोग भन्छ है त्यसलाई, कुन भिटामिनको कमीले लाग्छ?
You sir.
यस सर कुन हो? Red house. Yes, answer vitamin A को कमीले। रेड हाउस मार्क्स पाउनु भएको छ। ल फेरि अर्को भेरी सिम्पल क्वेसन छ। How many, एकछिन ल, how many bones are there in human body?
आमामामा।
206 is the right answer. Blue house, blue house or blue house हुँदैन है, आफ्नो हाउसमा हाल्न लाग्नु हो सर। ओहो, ए तिमीहरू हेर है, सर के रेड हाउसको हुनुहुन्छ है अहिले, नम्बर गडबड होला।
ओइ मेरो फोटो खिच्दै।
ओके ल नेक्स्ट क्वेसन,
ओइ म तिमीहरूको फोटो खिच्दै, तिमीहरूको फोटो खिच्दै, पज गरेर फोटो खिच्दै।
ल नेक्स्ट क्वेसन है त। What is the value of x in y Y axis. म उठाइदिइरहेको छु, तपाईँहरू उठाउन। Yes, blue house. Y minus X is absolutely wrong answer. त्यसै गरी ब्लू हाउसको नम्बर घटेको छ सर, -1 गरिदिनु होला ब्लू हाउसमा।
अयो सर त किन
ओके, यसको भ्यालु चाहिँ 0 है।
आइज न के एकछिन आइज, धेरै भइसक्यो।
ल, another one. Who is the father of arithmetic?
के यताबाट किन
Who is the father of arithmetic?
हँ?
Anyone? हात उठाउनुहोस्।
बस्छ छिटो
खोइ त
छिटो बस्न।
भएन, सक्नु भएन, आएन, कसैलाई आएन, आउँदैन पनि सायद है। Audience? Yes sir. Sorry, Archimedes, माफ गर्नु होला, ब्रह्मगुप्त इन्डियन म्याथमेटिसियन छ है त। ओके, ल क्वेसन नम्बर 7, अर्को second last question for buzzer round.
सरको बिल्ला भयो
Hemant ऋतु कहिले पर्छ? हेमन्त ऋतु कहिले पर्छ?
यहाँ त बनाउन आइज, यहाँ त बनाउन आइज। हँ?
हात उठाऊ। दाइले देख्ले म उठाइदिन्छु। हेमन्त ऋतु कहिले पर्छ?
नै आउँदैन के?
यस, ब्लू हाउसले हात उठाउनु भएको छ। मङ्सिर र पुस, right answer, blue house. Okay, ल लास्ट क्वेसन, सेकेन्ड राउन्डको लास्ट क्वेसन रहेको छ। सुन्नुहोस् है त, यो नेपालीबाट रहेको छ, नेपाली क्वेसन। नेपाली वर्णमालामा पहिलो, सुन्नुहोस् है नेपाली वर्णमालामा पहिलो कति अक्षरको व्यञ्जन वर्ण प्रयोग भएको थियो? सबैभन्दा पहिला कति अक्षरको व्यञ्जन वर्ण प्रयोग भएको थियो? यस यस यस, हात उठाउनुहोस् त, हात उठाउनुहोस्। Absolutely wrong answer. र त्यसै गरी ग्रिन हाउसको -1 भएको छ। भयो, एकजनाले भनेपछि सक्यो। 29वटा रहेको छ है त। ल, यसै गरी हाम्रो सेकेन्ड राउन्ड यानि कि बजर राउन्ड पनि सकिएको छ। अब हाम्रो ऱ्यापिड फायर राउन्ड छ। ऱ्यापिड फायर राउन्डमा हामी पहिला गोला प्रथा गर्छौँ। सर, गोला प्रथाको व्यवस्था गरिदिनु। त्यही समयमा आरुष भाइ मलाई पानी खुवाइदिनु। ए सर, यही रहेछ।
एकछिन प्रीति, म मेरो पछाडि आएर बस्दा त साथी हुन्छ कि गफ गर्ने। एक्लै भयो त्यही भएर आउने।
के ल लम्बा लम्बालाई
यसरी अलि यता आएर खर्किस् न।
नम्बर सुन्नु होला है।
नजाए
अलि यस्तो गर्न, अलि यस्तो सरले नि हिट गर्न।
सबैभन्दा लास्ट नम्बर रहनु भएको छ अहिलेसम्म ग्रिन हाउस, जसको नम्बर 3 रहेको छ।
धेरै चुप भयो क्या त्यो देखेन सरहरूलाई।
देखिरहेको छ त अहिले बाटो नभए
पहिलो राउन्डमा उहाँले बजर राउन्डमा गलत एन्सर भन्नुभएको कारणले 3 रहेको छ।
बन्द अलि सरलाई अझै। अँ ठिक छ तिमी।
त्यसै गरी रेड हाउस र येलो हाउस बराबर हुनुहुन्छ 6 6 नम्बर भने ब्लू हाउस तपाईँहरूको सबैभन्दा हाइएस्ट 13 नम्बर रहेको छ।
जुमे छैन। नजाए
ओके, ल भयो,
नजाए
माथि होस्टेल बस। यसरी यसरी बस्न, यसरी।
सक्यो।
अँ त्यसरी नजाए नजाए।
को कति कति नम्बरमा पर्छ? 1 1। तपाईँहरू उहाँ जानुहोस्। तपाईँ कति नम्बर पर्छ?
भयो क्या यस्तो अप्ठ्यारो लाग्यो नि, मेरो मान्छेहरूले के हेरेको जस्तो लाग्यो।
यो तपाईँको यो उहाँ जानुहोस्। के त्यो नै सम्म वाह,
अब गीतको
हाम्रो ब्लु हाउस यसमा पनि विनर भएको छ है।
वान ल ठिक छ। अब के छ भने
भएको छैन, हुनेवाला
यसमा यो सेकेन्ड राउन्डमा भयो, अब फाइनल राउन्डमा के हुन्छ थाहा छैन।
ऱ्यापिड फायर राउन्डमा सुन्नुहोस् है, प्रश्न चाहिँ के छ भने तपाईँहरूको 4वटा सब्जेक्ट रहेको छ, हेल्थ, कम्प्युटर, इङ्ग्लिस र नेपाली।
यहाँ छ ब्लू हाउस, यहाँ छ रेड हाउस, ग्रिन हाउस, उता छ येलो हाउस। अँ भन्न।
अँ के अँ
यो मध्ये तपाईँले एउटा ठिक छ, एउटा सब्जेक्ट चुज गरिसकेपछि त्यही सब्जेक्टको मात्रै क्वेसन लगातार 7वटा
अनि बिचमा हाम्रो क्लास टिचर आकाश सर,
बनाएको यो
अनि उहाँ सिक्स क्लासको क्लास टिचर निशा सर।
क्वेसन एक मिनट, सरले त्यहाँ हेर्नुहुन्छ, नहेर्नु तर
8 क्लासको हो,
6
क्वेसनहरू आउँछ
8 क्लासको, 8को,
रुल चेन्ज भयो।
भन्दै जाने, क्वेसनको एन्सर भन्दै जाने, नआउँछ पास भन्दै जाने।
6 क्लासको।
किनभने टाइम सक्यो भने अर्को चाहिँ भन्न पाइँदैन, ठिक छ?
8 क्लासको रे।
ओके, र यसको मार्क्स
29 मिनट भइसक्यो।
आधी आधी पज गरेँ अनि अर्को बनाएर के नगर
ऱ्यापिड फायरको पनि 2 मार्क्स रहेछ, एउटा क्वेसन गर्दा पनि।
कपी पाल्यो। उहाँ प्रिन्सिपल मुखमा हात लाएर बसेको।
ल यसलाई नम्बर चुज गर्नु होला। सरी, नम्बर सब्जेक्ट कुन? साइन्स। ल, यसलाई हाउसले साइन्स चुज गर्नुभएको छ है त, उहाँको फेभरेट
सरले भोलि म
यसको लागि चाहिँ सरी सरी भन्।
सब्जेक्ट हुनुपर्छ। ल sir, तपाईँ
sorry
सरी
टाइम हेर्नु होला, म यहाँ क्वेसन सोधिरहेको छु है।
sorry sir, sorry principal sir,
अनि नम्बर त लास्टमा भन्नुपर्छ, कतिवटा राइट भयो कतिवटा रङ भयो। ल सुन्नु, name the largest non black hole in the universe.
sign language
salute भन्न।
Name the largest non black hole in the universe.
म त त्यहाँ छ नि त्यतिखेर त।
मलाई नि हाँस उठ्यो त्यो।
Pass.
त्यही पनि पम्पुर्किनी
Who discovered the cell?
आएर हान्न नजाए।
Name one organism belonging to phylum Annelida.
अनि यता आएर त प्रकृति एकछिन म गरिदिन्छु नि युकेशलाई बोला।
Annelida. Name one organism belonging to phylum Annelida.
यहाँ आइज।
आइज त अब तेरो पालि।
Pass.
Which animal is called the sheep of the desert?
अब तेरो पालो।
Camel. Okay. What is the molecular weight of calcium carbonate? Sorry?
के पङ्क्ति नबनाइ नि, मेरो मगाउने छैन मैले।
Okay. Name the first computing planet of our solar system.
बाङ्गी जस्तै बाङ्गे बाङ्गी कता गए?
Ashriya.
Yes. Mercury. Okay. Which cell organelle is known as the powerhouse of the cell?
धेरै हालिदिन्छ कि मेरो हात रेकर्ड गरेमा।
Mitochondria. Okay, यसै गरी उहाँले सातवटामा दुईवटाको एन्सर राइट भन्नुभएको छ, बाँकी रङ छ। तसर्थ येलो हाउसको 4 मार्क्स रहेको छ। Sir, yellow house 4 marks, please sit down.
ए, हाम्रो कति भएछ?
Okay, ल green house, choose the question. Sorry, question भन्नु छ सब्जेक्ट। सर, त्यो साइनलाई गोलो लगाइदिनु होला, साइन भइसक्यो। यस, कम्प्युटर, हेल्थ, इङ्ग्लिस र नेपाली छ।
के हेर्छ माथिबाट मुस्कान दिएको।
यस, कम्प्युटर। सायद तपाईँको एकदम गुड टिचर हुन सक्छ है
माथि हेर्न हो त्यो।
यस्तो हेर्छ ठ्याक्कै नजरै जुझ्यो कमेन्ट नजर
कम्प्युटर। ल ग्रिन हाउस, यसमा जे पनि हुन सक्छ, एकदम पासा पल्टिन सक्छ यो।
नहेर्न, हेर्नु मन लागेर हेरेर के गर्नु है, म त हेरेर गर्छु।
ल, now start. What is the full form of IBM PC?
अघि नै नजर दिँदै।
Yes,
अँ एक हल्का दिने एक हल्का।
yes, PC.
Bunty उता माथि उता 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 केटाले अघि प्रकृतिलाई उस्तरी हेरेर मुस्कान दिएको। केही पनि हुँदैन सरले,
Okay,
केही पनि हुँदैन।
अरूले पनि भन्दा हुन्छ।
सुन्यो भने त मामा
यसो गरौँ न त सर, टाइम पज गर्नु ल।
जे पाए त्यही बोले।
यदि त्यो सुरुबाटै गरौँला, तपाईँ बस्नु सर, मजाले नै भन्दा हुन्छ।
मेरो नि हेरेर
ल,
हेर।
जसले भन्दा पनि हुन्छ। ल, ओके, ठिक छ। ल, फेरि है त सर, टाइम।
तँलाई तँलाई
ल, स्टार्ट। ल, full form of IBM PC.
एकैचोटि notice है।
के भिडियो गर्न सक्छैन भनेर पछि गरेर
मैले नि
Okay, name the electronic device of first
बस्छ के?
त्यो के बनाएको त त्यही म बनाउँछु पढ्दा तिमीलाई
generation of computer.
ल
आउँदैन भिडियो बनाउनु, पहिला पाँच गर।
Open first invented.
आफू चाहिँ हाइट भेट्दैन।
Name the electronic device of third generation of computer.
समारे फेरि भेट्छस् कि? छ्या हेरे फेरि।
Give me any two example of input device.
हेर्न बन्टी
Okay, यसै गरी सातवटा मध्ये उहाँको एउटा मात्र रङ छ ग्रिन हाउस र बाँकी सबै ठिक छ। 6 दुना 12, 12 मार्क्स रहेको छ एकैचोटि ग्रिन हाउसको 12 marks.
केही देख्नु भएन। बसबाट हिँड्छु के जान इपिट तिनीहरूलाई उठ्यो भन्नु लगा न Record गर्नु।
Sir, green house, red house होइन है, green house sir, green house. Okay, तपाईँले हेर्नु होला है, गडबड हुनसक्छ। ओके, ल, ग्रिन हाउसको एकैचोटि नम्बर बढेर कहाँबाट कहाँ पुगिसक्यो है त। यसै गरी अब भने रेड हाउस, सब्जेक्ट चुज गर्नु, हेल्थ, नेपाली र इङ्ग्लिस।
ओइ ओइ हेर न,
यहाँ बस्नु क्या, यहाँ बस्नु।
यस, हेल्थ।
हेर्न
ल, ठिक छ। उहाँहरूले एकदम मन चित्त दुखाएर हेल्थ भन्नुभएको छ, किन होला? ल, हेल्थको ल सुन्नुहोस् क्वेसन।
फोटो किन खिचेको
सर, टाइम हेर्नु है त।
सरले फोटो खिचिदिनु भनेको थियो क्या।
How many chambers are there in human body?
प्रकृति यहाँ आउनु भन्दा त म कस्तो लाज लाग्यो मलाई त।
4. कुन भिटामिनको कमीले तपाईँको नाइट ब्लाइन्डनेस लाग्छ?
अब आँसुले त के गर्नु त है?
तपाईँ अलिकति अगाडि त्यहाँ अगाडि बोलाइ छैन
How many bones are there in human body? What is the full form of ATP?
उहाँ बोलाउने प्राकृतिक त
लाज।
Which organ helps to filter the waste from the blood?
उता उता यतातिर धेरै चाहिँ हाम्रो ब्लाउजलाई देखाए, जुम गरी गरी आश्रयालाई देखाइदियो।
ल ल
Which
आसिरहनु मलाई।
अँ अहिले सुन्यो भने
organ helps to filter waste from the blood?
यिनीहरू Salman गाडी
Next.
ओइ
Which food group is the main source of energy for the body?
को त म
Which vitamin is mainly obtained from sunlight?
सरले पछि चाहिँ हाम्रो के निकालिन्छ
Vitamin D, absolutely right. उहाँहरूको रेड हाउसको पनि एउटा रङ रहेको छ र बाँकी सबै राइट रहेको छ।
दिदी के मैले यहाँ भनेको
तसर्थ 12 नम्बर 12 अफ रहेको छ red house.
यो बन्टीलाई दिएन बनाउन
Okay, which organ help to filter the waste from the blood भनेको त्यो चाहिँ तपाईँको किडनी हो है। ए हजुर, ओके। ल, अब ब्लू हाउस, तपाईँको अप्सन मात्र दुईटा रहेको छ, इङ्ग्लिस कि नेपाली? नेपाली। बोर्डिङमा पढ्ने भएर इङ्ग्लिसलाई सबले इग्नोर हाने, किन होला कुनै? ल ठिक छ, नेपाली।
बिचरा।
टिक्का
ल सुन्नु होला है त सर, रेडी?
उयो उता सरको त छिटै देख्छ होला इङ्ग्लिसलाई इग्नोर हान्यो भनेर।
टाइम हेर्नु है। शब्दका कति प्रकार हुन्छन्?
अङ्ग दाइको दादाको बाबाको
दादा दाई भन्न दाई
टाइम 1 मिनट मात्र हो। 7वटा क्वेसनको एन्सर दिनुपर्ने हुन्छ,
ए अँ
मैले फेरि दादा
आउँदैन भने नो भन्दा हुन्छ।
मैले त भनेको, मलाई मनै पर्ने पुण्य दादा भन्छ है
शब्दका कति प्रकार हुन्छ?
अँ
सिधै दाइ ओ दाइ।
5 प्रकारका। ओके, पढ्छुमा कुन काल प्रयोग भएको छ? पढ्छु। घर शब्द कुन प्रकारको नाम हो?
कहाँ जानु
घर शब्द कुन प्रकारको नाम हो?
हामी क्यामेराम्यान देखिनस्
उभिएर हेर
छिटो, टाइम छैन है।
हावा।
म किताब पढ्छु, त्यसलाई अकरण बनाउनुहोस्।
एकचोटि यसले गर्दा सरको मोबाइल झरेको थियो त, याद छ?
समाज कति प्रकारका हुन्छन्?
अनि नभन्न। अनि उहाँ यहाँनिर उयो फुड फेस्टिभल हुँदा त्यहाँ मोबाइल परेको मलाई देखाएको त सातो गएको तेह्र मेरोमा जिम्मा थियो मोबाइल है।
म भात खान्छु अपूर्ण वर्तमान कालमा परिवर्तन गर्नुहोस्।
मोबाइल त घोप्नु पऱ्यो पो बसेको थियो।
म भात खाँदैछु। ओके, त्यसै गरी ब्लु हाउसको टाइम सकिएको छ र एउटा क्वेसन
कहिले?
फुड फेस्टिभल।
राइट थियो, 4को भूतकाल थियो भने जुन चाहिँ छ भने
उहाँ ठ्याक्कै ठोकेको थियो, ब्ल्याङ्गै झरेछ।
अनि मोबाइलै खुलिँदैन ला, हाल्दैन ला डिस्प्ले गयो भनेको त पछि त खुल्यो।
1, 2, 3, चारवटा। ब्लु हाउसमा चारवटा राइट एन्सर रहेको छ। यसै गरी +1 भएको छ। अब भने हामी फेरि नम्बर घुमाउन जाँदैछौँ। सर नम्बर जोड्नु होला। अनि त्यसपछि हाम्रो सेकेन्ड लास्ट राउन्ड यानि कि म्युजिक र पिक्चरको राउन्ड रहेको छ है त। हजुर, म्युजिक पनि छ र पिक्चर पनि छ
म्युजिक पिक्चर यिनीहरूका गीत गाउनु आउला त।
गीत होइन, गीत गाउन ल,
है।
गीत
आउँछ
गीत बजाउने
लगाउँछ अनि
तपाईँलाई एकदम सिम्पल छ, साइन्टिस्टहरूको नाम भन्नुपर्छ, टाइगरको नाम।
होइन, यसको सिङ्गरको नाम लिने भनेको सरले।
त्यसै गरी सबैभन्दा लास्ट अहिले नै राउन्ड भएको
एकजना आएर गीत गाउने अनि कसले
सिङ्गरको नाम गेस गर्नु भने है।
छ एल हाउस। तपाईँहरूको 10 मार्क्स रहेको छ।
झ्याम कहाँ गीत गाउँछ यिनीहरूलाई के?
एल हाउस कता गयो? एल हाउस, एल हाउस त्यहाँ आउनु ल।
अनि पिक्चर देखाउने, अनि त्यो पिक्चर
त्यसै गरी थर्ड पोजिसन अहिलेसम्म हुनुभएको छ ग्रिन हाउस, 15 मार्क्स आएको छ ग्रिन हाउसको।
चुप न चुप। अब हाम्रो हाउस
ओके, ग्रिन हाउस के भयो? त्यसै गरी सेकेन्ड भन्नुभएको छ अहिलेसम्मको रेड हाउस, 18 मार्क्स रहेको छ।
गएछ ब्लु हाउस त।
ओके, र first one as it is blue house 21 marks रहेको छ।
हाम्रो ब्लु हाउसले जित्यो।
ल, अब हामी पिक्चर
आइट आइट आइट,
नम्बर 4 झोलापट्टा सर, झोलापट्टा
हाम्रो ब्लु हाउसले जित्यो मोबाइल जी।
म तपाईँहरूलाई हामीसँग जम्मा चारवटा साइन्टिस्टको फोटो छ, चारवटा साइन्टिस्टको फोटो 1 2 3 4 गरेर हुन्छ।
हाम्रो ब्लु हाउस फर्स्ट भएको छ। भाग्दैन।
ओके, फेरि गर्नु होला, फरक पर्दैन।
दुई राउन्डमा हाम्रो ब्लु हाउस फर्स्ट 21। यो रेड हाउसको कति? 20। कहाँ 18।
आफै भन्छ नि, कहाँ भन्छ, कस्तो पागल पागल महापागल।
अनि ग्रिन हाउसको कति? 15।
जसलाई 1 नम्बर, यहाँ तपाईँले सिट चेन्ज गर्नु पर्दैन, ठिक छ?
अनि एल हाउसको कति? एल
जसलाई 1 नम्बर पर्छ उहाँहरूलाई नै
ए त आला जाने के गर्नु, हामीलाई के गर्छ ब्लक
हाउसको थाहा छैन, हामीलाई थाहा छैन।
फोटो देखाइन्छ। ओके, फर्स्टमा देखाइन्छ 1 नम्बर थियो।
हामीलाई थाहा उयो रेड हाउसको पनि थाहा थिएन, त्यही पनि भनिदिएको। रेड हाउसको त नामै लिन मन लाग्छ,
तपाईँहरूको फोटो पछाडि यहाँ 1
हो।
आर पनि भन्नु मन लाग्छ।
2 3 4 भनेर लेखेको छ है त।
अँ भन् प्रकृति।
अँ
किन किन है?
किन जन्मन गाडी
प्रकृति फेरि रामा
तर यो आइक्यूमा जम्मा चारवटा मात्र मान्छे छ, यो टाइमै
नो सल्युसन
आफूलाई आफूलाई हिरो नहुने।
सल्युसन हेर्दा के हो आइतबार त आफूले बस्छ, हामी बस्दैन।
भयो। ल, 1 नम्बर कसलाई भन्नु त? 1 नम्बर यसलाई हुन्छ परेको। ल, 1 नम्बरको
तेरो उयो हिँडेको, तेरो दाइ हिँडेन,
पछाडि बच्चाको साथी छैन सुन्न, उतो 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 सबै त खम्बा
त साथी बन नि त। हिजो बनायो रे,
प्रकृतिको
पास गर्न पाइयो, त्यही हो।
फेरि हेऱ्यो
पासको 1 मार्क्स अनि राइट भनेको 2 मार्क्स। ल भन्नु,
चिनेको हेरेर त चिनेको चिनेको जस्तो लाग्छ।
अल्बर्ट आइन्स्टाइन
तँलाई हेरेर त चिनेको, फेरि हेर्दा बन्ठी माथि
खोइ चिनेको चिनेको
L house right answer रहेको छ, अल्बर्ट आइन्स्टाइन।
हेर्दै हेरेको
ल, 2 नम्बर कसको थियो?
हेर्दै
म गएँ
एकदम ह्यान्डसम छ यो, कलरफुल वाला।
हेर्दा एकचोटि
छैन, हेर।
आयो साँच्ची बनाउनु लागेको।
के भन्नुभयो? फेरि भन्नुहोस् त। Sir Isaac Newton is the right answer. Red house 2 marks रहेको छ।
ओ बन्ठी यहाँ यसले यसो गर्छ, साथी बनाउनु लाग्यो भन्छ।
अब 3 नम्बर कसलाई थियो? ल हेर्नु, एकदम राम्रै हुनुहुन्छ है।
आश्रिया
यस,
यसो गरेर यसो सानो
फेरि हेऱ्यो
गयो अहिले त।
बन्टी त तैँले चाहिँ हेरेको थियो हो, कसलाई हेरेर रहेछ?
देख्नुभयो होला नि कतै न कतै।
यति राम्रो राम्रो जिउ छ।
प्रकृति, हेलो,
हो प्रकृति रे हो। मोबाइल लाग्दैन रोगा लाग्दैन।
Lady Avesta is the wrong answer. ध्यान दिएर आइक्यू सम्बन्धी हो, दिमाग चलाउने प्रश्न।
हाम्रो ब्लु हाउसै देखेन त के काम?
4 फिट गहिराई, सुन्नुहोस् ध्यान दिएर,
यतापट्टि हिँड्न, यता ब्लु हाउस चाहिँ देखेन।
पर्दैन यता ठिक।
4 फिट गहिराई, 4 फिट लम्बाइ र 4 फिट चौडाइ भएको खाल्डोमा कति माटो हुन्छ?
कति हुन्छ?
फेरि सुन्नुहोस्, 4 फिट गहिराई, 4 फिट लम्बाइ र 4 फिट चौडाइ भएको खाल्डोमा कति माटो हुन्छ?
कति हुन्छ? एक किलो?
कति पनि हुँदैन। Right answer. ल, त्यसै गरी एल हाउसको पालो रहेको छ। Choose question L house, question number 2।
36।
ल सुन्नु, भेरी सिम्पल है, दिमाग खटाउनु फेरि अनि
ब्लाउज देखेन यार। अब येल्लो हाउसको पालो। अँ भन्न।
अँ, अहिले पचाइँदैन।
ट्रिक चाहिँ लगाउनुपर्छ। ल, कुन घोडाले अगाडि पछाडि बराबर देख्छ?
अँ, सबै निकालिदिन्छ सरले।
कुन अगाडि पछाडि?
कुन घोडाले अगाडि पनि पछाडि पनि बराबर देख्छ? अचम्म भएन त? अचम्मै हो त। मैले क्वेसन बनाउनु मिलेन, एक मिनट सोचेको त। हजुर, खुट्टाको घोडाले? ल माफ गर्नु होला, एकदम रङ एन्सर रहेको छ। रेड हाउस, कुन घोडाले अगाडि पछाडि बराबर देख्छ?
रेड हाउसको पालो छ। रेड हाउसको पालो छ।
यस यस यस।
तपाईँहरूलाई 30 सेकेन्ड मात्र रहेको छ,
धेरै उचाल देखेन, धेरै उचाल देखेन।
छैन कि कस्तो कालो, एकपट्टि कालो एकपट्टि सेतो आएको छ।
काम भएर हो कि सर?
सर हुनेपट्टि कति सेतो।
माफ गर्नु होला। Yes, green house,
3-5 धेरै भयो
20 सेकेन्ड।
उज्यालो पार्न यहाँ छ। भयो भएन। यिनीहरू सँगै आएको थियो।
चस्मा भाइ मैले लगाएको भन्दै हुन्छ।
तल बेला चाहिँ देखिन्छ यो।
ब्लू हाउस, अन्धो घोडा is the right answer. ल ठिक छ, ओके।
ब्लू हाउसले जित्यो।
बुढा के भनेको हो त?
अब रेड हाउसको पालो रहेको छ। Second last question for 2018 quiz competition of lower secondary and secondary level. Question number 1. Okay, question number 1. मानिस सुत्नका लागि बिस्तारामा किन जान्छ?
कुद्दा कस्तो देखेको थियो? कुद्दा पर
आइक्यू हो यो क्वेसन, दिमाग खेलाउनु हो।
त्यहाँ देखाइदिएको
मानिस सुत्नका लागि ओछ्यानमा किन लान्छ? Very simple यार। तपाईँहरू कहीँ नजानु होला है, सबैजना यहीँ बस्नु होला। लास्ट फाइनल भन्न बाँकी छ, एनाउन्समेन्ट पनि बाँकी छ। That's why please you say yes sir. Yes,
यता उज्यालो आएको छैन एकछिन। ल उता देखा त।
समय गइरहेछ, अगाडि बढ्दैछ, छिटो भन्नु होला।
ओ
रेड हाउस, हाम्रो निश्चल सर नम्बर लिनलाई आतुर भइसक्नु भयो, छिटो।
यो अँध्यारै छ, त्यही भएर होला।
हजुर,
थाहा नै छैन निशाल लाग्यो होला।
रेस्ट गर्नलाई राइट एन्सर भनेर भन्दिनँ म। Green house, यस। हजुर,
अन्त घोडाले
सुत्नलाई नै चाहिने भएर ल ठिकै छ। ब्लू हाउस भन्नु।
अह आँखा नै देख्दैन रहेछ नि, आँखा पछाडि के हो?
राइट एन्सर पाइन्छ। यसको सही एन्सर हो, किनभने ओछ्यान त हामी बाटोमा पुग्दैन नि त, त्यही भएर हामी त ओछ्यान बाटोमा पुग्नु पर्यो नि, आराम त पछिको कुरा हो नि। ल ठिक छ। ल लास्ट क्वेसन,
प्रतीक दाई
ब्लाउज भनेको ब्लाउज हो।
अन्तिम question, green house,
माथि ध्यान।
green house 6।
त्यो त क्याप्टन साथ खेल्दाखेरि म रुको
ल कस्तो लाग्यो? अचम्मै हो नि।
भयो, कस्तो नराम्रो लागेको क्या मलाई।
खसीमा पाइने तर भैँसीमा नपाइने चिज के हो?
यो खलासीको त एक वर्ष यस्तो रिस उठेको थियो, के गर्नु।
खसीमा पाइने तर भैँसीमा नपाइने चिज के हो? कोही कतै नजानु होला है त।
अनि ऊ कामेको उसले नयाँ यताबाट
प्रकृतिजी जता जता चियर हुन्छ त्यता त्यता हल्का भिडियो यसो घुमाउनु होला, पछि पनि लिनु होला। ओके,
नाम भन।
यहाँबाट सन्दीप लामिछाने छैन
खसीमा चाहिँ पाइन्छ अरे, अनि त्यसपछि भैँसीमा चाहिँ पाइँदैन।
भनेपछि यो
के हो? हजुर, ल ठिक छ, राइट एन्सर ग्रिन हाउस। यसै गरी हाम्रो फाइनल राउन्ड पनि सकिसकेको।
यो चिताको के हो पाला?
ल अब हामी फर्स्ट सेकेन्ड थर्डको विनर एनाउन्स गर्न चाहन्छौँ है त।
ग्रिन हाउसले भने हौ, ग्रिन हाउसको पाला यस्तो छ।
So everyone please don't go, don't go.
अगाडि
Where are you? Come here.
अलि अगाडि।
सबजना यता आउनु। हाउस क्याप्टेनहरू सबैजनालाई यहाँ एकछिन सम्हाल्नु, एउटा एकदम एनाउन्स गर्न बाँकी छ, प्लिज सबैजना बस्नु होला। ओके, ल ओके। यसै गरी हाम्रो आजको कार्यक्रममा सबैलाई नै थाहा नै छ होइन, अब के भनिरहनु पर्यो, तै पनि येलो हाउस उहाँ चाहिँ लास्ट यानि कि चौथोमा आउनुभएको छ भने ग्रिन हाउस 19 नम्बर हासिल गरेर थर्ड हुनुभएको छ।
सेकेन्ड रेड हाउस
Green house please give them a big round of clap. Green house. त्यसै गरी ए don't go ए। त्यसै गरी सेकेन्ड रहनु भएको छ रेड हाउस 22 नम्बर हासिल गरेर, र त्यसै गरी फर्स्ट हुनुभएको छ जुन हामीले हिजै गेस गरिसकेको थियो ब्लू हाउस। प्लिज तपाईँहरू यहीँ बस्नु होला। सँगसँगै आजको यो कार्यक्रम कस्तो लाग्यो, के गर्नुपर्ने रहेछ, कमी कमजोरीहरू छ भने केही कुराहरू दुई शब्द राख्नका लागि आजको चिफ
भएन बल्ल कति।
blue house, blue house, blue house, blue house, blue house.
guest यानि कि हाम्रो principal सरलाई म यहाँ बोलाउन चाहन्छु। धन्यवाद। प्लिज उहाँलाई जोरदार ताली दिनु